होइन, ढलाई नै
होइन, कङ्क्रिटै हुन्छ, ढलाई नै हुन्छ।
ए, ढलाई नै हुन्छ। ओहो,
टालीहरू गयो भने चिप्लिने चान्सेस हाई हुन्छ कि।
रेस्ट गर्ने कि।
फेरि हिउँदमा पनि घाम लाग्ने ठाउँ छ कि।
रेस्ट जोन, रेस्ट जोनहरू, घाम ताप्नेहरू यताउताहरू होइन, उहाँहरूले हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको
यसको हामीले एरिया पनि निकाल्नुपर्छ कि।
दर्शकवृन्द नमस्कार। अहिले हामी ज्येष्ठ नागरिक पार्कभित्र आएका छौँ तर पानी एकदम घनघोर परिरहेको छ र आजको काम पनि रोकिएको छ। र यो ज्येष्ठ नागरिक पार्क हरेक दिन चाहिँ श्रमदानबाट भइरहेको छ र विशेष गरेर हप्ताको 2 दिन मङ्गलबार र शनिबार चाहिँ बृहत श्रमदान हुने भएकोले गर्दाखेरि यो ठाउँमा 2 दिन चाहिँ बिदा हुन्छ र अरू दिन निरन्तर श्रमदान भइ नै रहन्छ। आज गोपाल राई, इन्जिनियर गोपाल राईले चाहिँ यहाँको लेआउटको बारेमा चाहिँ केही जानकारी गराउँदै हुनुहुन्छ र हामी त्यतातिर लाग्दैछौँ।
यहाँ तपाईँको बाटो उता त्यता यहाँ चाहिँ एउटा गेट हुन्छ कि। यो गेट भनेको चाहिँ तपाईँको डेकोरेसन अर्थ दिने गेट भन्नाले अब मान्छेको लाइफ सकेपछि हामी अर्को ठाउँ गइन्छ, तर अर्को ठाउँ जाने बाटोको एउटा ऊ दिने हो कि तपाईँको यो अर्थ दिने।
हजुर। ए,
भनौँ न अब स्टेयरवे टु हेभेन भन्छ नि, त्यस्तै के। त्यो गेट हुन्छ, डिजाइन हुन्छ। यहाँ पनि एउटा गेट भइहाल्छ।
अहिले हामीहरूले गएर नि यहाँदेखि यहाँको चाहिँ अलिक राम्रो रेके गरौँ।
हुन्छ नि।
अहिले हेरेर
अहिले त्यो हेरेर यहाँ यो
अहिले फिल्डमा
अनि
र यो अब यो तपाईँले यो देखाउनु भएको छ नि, यो चाहिँ के र?
भोलि पर्सि एकदम सबैको प्रिय ठाउँ हुन्छ यो।
यो चाहिँ मेन हिँड्ने
र
यो
ठुलो रोडै हो?
आजै ल्याउनु भएको
ठुलो रोड हो, सेन्टर रोड।
रोडै हो, इन्डसम्मै जाँदो
आज आयो।
यो आज आयो
रहेछ होइन?
यहीँसम्म।
कति फिटको हुन्छ त यो?
अहिले म
यो तपाईँको झन्डै 8 9 फिट चौडा हुन्छ।
ए, अनि यो चाहिँ के ढलाइ हुन्छ या के?
गाडी हिँड्ने बाटो
यो ढलाई बाटो हुन्छ।
ढलाई
अनि यो यतातिरको यो फुटवेहरू चाहिँ
फोटो चाहिँ यो 5 फिट चौडाको हुन्छ।
यो
त्यो चाहिँ के हुन्छ?
त्यो पनि कङ्क्रिटै नै हो,
यो चाहिँ हिँड्ने बाटो
त्यसमा चाहिँ के टाली?
होइन ढलाई नै हो।
होइन, कङ्क्रिटै हुन्छ, ढलाई नै हो।
ए, ढलाइ नै हुन्छ। ओहो,
टालीहरू गयो भने चिप्लिने चान्सेस हाई हुन्छ कि।
फेरि टाली भने चाहिँ टेम्पोररी हो कि।
अनि त यो यति एरिया छ नि तपाईँको, यति एरिया छ नि, यति एरिया चाहिँ हामी यो माथिको बाटोदेखि माथिको चाहिँ टच गर्दैनौँ कि।
पानी उम्रिने ठाउँ यो
यो यसले जुन नेचुरल ब्युटी छ नि, यो ब्युटीलाई पनि राख्ने, किनभने यो ब्युटी चाहिँ तपाईँको टोटल्ली अर्कै देख्छ कि पछि। अनि त्यसले यो यति चाहिँ हामी प्रिजर्भ गरेर राख्छौँ। यहाँको झर्ना अलिकति फिनिसिङ दिन्छौँ, यहाँको झर्ना फिनिसिङ दिन्छौँ।
यहाँदेखि यहाँ चाहिँ उयो अहिले चाहिँ हामीलाई एकदम राम्रो भनेर सबभन्दा प्रिय पोइन्ट चाहिँ यो हुन्छ क्या, किनभने शीतल छ माथिबाट,
यहाँ
हो।
अलिकति हाइटमा छ कि, अनि त्यो चाहिँ मजाको रेस्ट गर्ने कि।
फेरि हिउँदमा पनि घाम लाग्ने ठाउँ छ कि।
रेस्ट जोन, रेस्ट जोनहरू, घाम ताप्नेहरू यताउताहरू होइन, उहाँहरूले यसो आराम गरेर आनन्द लिने ठाउँ हो यो चाहिँ।
यहाँबाट घुम्दै घुम्दै ट्याक्कै त्यहाँ चढ्ने, अनि रेस्ट गरेर चाहिँ त्यहाँबाट माथितिर जाने।
अनि एकदमै नसक्ने बुढाबुढीहरूको लागि चाहिँ सानोतिनो ट्रान्सपोर्टेसनै ड्याममै लिएर उहाँलाई ड्याक्कै यहीँ पुऱ्याइदिन्छ क्या, त्यो पनि हुन्छ तपाईँको, किन यसमा त जान्छ नि त।
अलिक गतिले खालको स्पोन्सर पायो भने पछि मिनी रेल छेउछेउबाट कुदाइरहन्छ।
ए,
मिनी रेल पनि।
अब यो खोलाको प्रोटेक्सनको कुरा चाहिँ के छ मामा र दादालाई मैले सोधेँ, यो खोला त त्यति।
अनि यो खोला होइन, खोलाको यस्तो छ, अब यो अहिले हामीले गरेको यो ड्रइङ चाहिँ एकदम सेफ जोनमा हो।
हजुर,
अनि यो प्रोटेक्सन जुन डेन्जर जोनमा चाहिँ अब प्रोटेक्सन गर्ने कुरामा चाहिँ मेयर साहबसँग हाम्रो कुरा भइरहेको छ। हामीले यो वरिपरि हेरेर कहाँ कहाँ चाहिँ गर्नुपर्छ सुरुमा भन्छौँ, अनि पछि चाहिँ अब कताबाट सुरुबाटै गर्दै लानुपर्ने पनि हुन्छ तपाईँको। त्यो चाहिँ गर्ने
अहिले तत्कालको लागि चाहिँ यहाँदेखि यहाँसम्मको तलको पछाडिको जस्तो मैले गएर हेरेँ, त्यो म डिटेलमा हेर्दैछु।
यो दाइले सबै हेर्दै हुनुहुन्छ कि।
अहिले तत्कालको लागि चाहिँ यहाँबाट चाहिँ तलैबाट गतिलो रिटर्निङ दिनुपर्छ, नत्र यो हाम्रो यो भातलाई तान्छ क्या।
यो उतातिरको यो तामाखामको होला र सर्दुको सङ्गम स्थल होइन?
यो जहाँबाट यो ठुलो झर्छ यसले चाहिँ तान्दो रहेछ कि यहाँ।
ए
त्यसमा चाहिँ
त्यसको लागि चाहिँ के गरिँदैछ मामा?
त्यसको लागि अब हामी हेर्छौँ, अलि अलिक ठुलै खर्च जान्छ।
गोपाल दाइ, यो Welcome कटेजको यो यतातिर यो लेखेको चाहिँ के हो?
अब हामी हेरेर कस्तो खालको
यो चाहिँ के हो? माथि बाटो?
यहाँ एउटा बाटो हुन्छ, यहाँबाट सिधै यहाँ पस्नु मिल्छ,
रिटेनिङ वाल दिनुपर्छ भन्ने कुराहरू अब हामी
हजुर,
यहाँबाट निस्किनु मिल्यो, यताबाट निस्किनु मिल्यो होइन।
छलफल गरेर निकाल्छौँ।
बिचमा पस्ने ठाउँ हुन्न?
बिचमा सबैको आफ्नो हुन्छ, आफ्नो हुन्छ।
ए, प्रत्येकमा।
हजुर हजुर, प्रत्येकमा हुन्छ, प्रत्येकमा जानु मिल्छ।
अत्यन्त सुन्दर यहाँको यो चाहिँ।
यसलाई के भन्ने मामा? यो तपाईँहरूले रेडी गर्नुभएको छ
यो त अहिले लेआउटिङको लागि
Welcome plan.
अब।
एउटा एरियामा के के चिज कहाँनिर के अरे लेआउट गर्ने भन्ने चाहिँ अहिले चाहिँ छ।
छ नि यो बाँसको एक्स्ट्रा बाँसको तपाईँले क्रप गरेर उयो कोर्नु भएको छ, यो परको यो बाँसको यो मुनिपट्टि
निर्माण हुने संरचनाहरूलाई कहाँ के बनाउँदै भन्ने कुराको लागि त्यो अलिकति
यो
त्यहाँ चाहिँ के हुन्छ त?
यहाँ चौतारी हुन्छ, ठुलो चौतारी।
एउटा झलक भनौँ न।
त्यो फेरि कस्तो मजाको बाँस छ है।
बाँसमुनि नै पाउने चौतारी हुन्छ, मजाको चौतारी हुन्छ, लखनऊ।
अब यो हेर्दै त्यहाँ संरचनाहरू तयार हुन्छ।
अहिले तत्कालको लागि यो छ। अब प्रोबब्ली भोलि पर्सि केही थप घट पनि हुनसक्छ, फेरबदल पनि हुनसक्छ।
धन्यवाद गोपाल दाजु, कुरामा।
अहिलेको लागि चाहिँ अब हामीले बनाउँदाखेरि मास्टर प्लान चाहिँ यो तरिकाले बन्छ, पछि थप घट पनि हुन्छ।
गोपाल दाइ, अहिले यो चाहिँ real time plan view हो, यो real time plan view.
थप भन्नाले अब अहिले जसरी यो यहाँ बस्छ भन्ने जसरी
होइन, यो चाहिँ रियल टाइम प्लान हो, यो नक्सा चाहिँ हो।
हजुर।
कोसिस पनि आउन सक्छ।
अहिले हामीले चाहिँ यहाँमा के के राख्ने भनेर कुराहरू छलफलहरू गरेको यसमा चाहिँ अहिले
ए,
जस्तो अहिले मोटामोटी त अब यो पछि हुँदै जाँदा धेरैजनाको कुराहरू आउँछ होइन, के
यहाँ यो अब अहिले नै प्लान गरेर सजिलो हुन्छ पछि तपाईँको।
यो चाहिँ यही अनुसार बन्छ नि?
फ्युचरले
यो चाहिँ अब अहिले ड्राफ्ट गर्दैछौँ होइन,
तर अहिले
हजुर
अनि त्यसपछि हामी यसलाई बिस्तारै थ्री डिजाइन निकाल्नको लागि चाहिँ काम गर्दैछौँ तपाईँको।
मोटामोटी चाहिँ यस्तै यही हो, सबै चाहिँ चेन्ज हुन के अरे चेन्ज नहुन सक्छ एक दुईवटा।
हजुर।
अब फिजिकल्ली भोलि त्यहाँ हामीहरूले अन the स्पटमा गर्दै जाँदा केही कुराले समस्याहरू पनि आउन सक्छ, त्यसको कारणले पनि हुनसक्छ। अहिलेको लागि अब हामीहरूले विशेष गरेर बुढाबुढीलाई नै फोकस गरेर उनीहरूको सुविधाको लागि हेरेर चाहिँ अब मुख्य कुरा चाहिँ त्यो हो नि त। त्यसले ध्यान दिएर अब अहिले हामी टोइलेटको कुराहरू यहाँ दुईवटा टोइलेट दुई ठाउँ, दुईवटा होइन दुई ठाउँ,
दुई ठाउँ भनौँ न, एउटा प्रवेश गर्दै गर्दा होला होइन, एउटा।
दुई ठाउँ, दुई ठाउँ, एउटा माथि हुन्छ, एउटा यतातिर हुन्छ।
जस्तै मामा, यो चाहिँ अब आली आली जस्तो छ नि त होइन, अहिले त खेत नै हो नि त यो। यसलाई चाहिँ के एउटै लेभलमा सम्झाउनुहुन्छ या के हुन्छ तपाईँहरूको?
खेतै हो। यो सम्याउने भन्दा पनि सबै सम्याउने काम चाहिँ अहिलेको हाम्रो सोचमा छैन। अब जहाँ जे संरचना बन्छ त्यो एरियामा चाहिँ त्यसलाई आवश्यक पर्ने काट्ने, थप्ने, पुर्ने होइन, त्यो काम चाहिँ हुन्छ।
हजुर हजुर।
अहिले होल एरियाको चाहिँ त्यो प्लान छैन।
ए, भनेपछि ज्येष्ठ नागरिकलाई हिँड्न अप्ठ्यारो नहुने गरिकन हुन्छ।
उनीहरूलाई म्याक्सिमम् कसरी सुविधा हुन्छ पुऱ्याउनलाई चाहिँ काट्न पर्ने हो कि थप्न पर्ने हो कि पुर्न पर्ने हो कि, त्यो कुरालाई चाहिँ हामी बढी ध्यान दिन्छौँ।
हजुर।
अब अहिले यो जेसिबी होइन, रोलरहरू लगाइएको छैन नि त।
त्यो अहिले आउँदैन, अहिले छैन।
हजुर।
अब यो बाटो हाम्रो जान्छ, यो बनाउँदै गर्दाखेरि पथाली माग्यो भने ल्याउनु पर्छ।
नत्र आवश्यक छैन।
न त यो ठुल्ठुलो संरचना बन्दाखेरि त ल्याउनु पर्छ, मेसिनहरू ल्याउनु पर्ने हुन्छ। त्यही भएर बाटो अहिले छुटाइरहेको छ। त्यसको लागि पछि चाहिएको खण्डमा ल्याउनु पर्छ।
बाटो छ, ल्याइन्छ।
जस्तै यहाँ हजुरले भन्नुभयो नि ठुल्ठुलो संरचनाहरू हुने, कस्तो कस्तो संरचना चाहिँ बस्ने भएको छ?
संरचनाहरू भन्नाले अब जस्तै यहाँनिर एउटा एरिना बस्छ, यो ठुलो एउटा बस्ने ठाउँ होइन, धेरैजना त्यहाँ भेला भएर कुनै कार्यक्रमहरू
अटाउने ठाउँ।
हजुर
यताउति भिजिटिङहरू हुँदाखेरि हो, त्यस्तोमा त त्यहाँ अब ऊ नै चाहियो नि त पुरै होइन, मजाको बस्ने ठाउँहरू चाहियो, कस्तो खानासाना ठुलो चाहियो हो, त्यस्तोमा त अलिक दरिलो तरिकाले बनाउनु पऱ्यो नि, खन्ने, जोत्ने, पुर्ने होइन, छाट्ने त्यो कामहरू हुन्छ नि हो, त्यस्तो खालको।
हजुर। ए हजुर हजुर।
जस्तो टोइलेटका कुराहरू भए, टोइलेटहरू पनि अब त्यत्तिकै बनाएर त हुनु भएन, त्यसलाई आवश्यक होइन, सेप्टिक ट्याङ्कीका कुराहरू छन्, त्यो सबै गर्दाखेरि आवश्यक मेसिनहरू त त्यहाँ जान्छ।
हजुर।
ल।
ए, भनेपछि ठुलो, अलिकति ठुलो भनेको चाहिँ त्यही एउटा ओत लाग्ने बस्ने एउटा टहरा, ठुलो टहरा बन्छ।
त्यस्तो हजुर।
त्यो बाहेक त अरू त्यस्तो ठुल्ठुलो संरचना त बन्दैन।
ठुल्ठुलो संरचना बन्छ एउटा तपाईँको ऊ यहाँनिर त्यो गोलो छ, त्यो ठुलै बन्छ, तर त्यो चाहिँ कस्तो भने घर होइन, मजाको त्यो एरियालाई चाहिँ राम्रैसँगले चाहिँ हामीहरूले सम्याएर खाँदेर अनि त्यसमा पिलरहरू उठाएर पुरा पिलर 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 हुन्छ, अनि गोलो बिचमा बाटो हुन्छ।
हजुर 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 हजुर।
यस्तो सेमी सर्कल मान्छे यता पनि बस्नु मिल्ने यस्तो हुन्छ, यता पनि बस्नु मिल्ने, बिचबाट बाटो, हो त्यस्तो ठुल्ठुलो संरचनाहरू बन्छ। पछि देखाउँदा त्यो
ए ए, राम्रो।
अब यहाँनिर तपाईँको यति लामो पुल छ होइन, यो
हजुर
त्यो पुलको भाग हो मामा?
त्यो हाम्रो जहाँ लोटस पन्ड हुन्छ हो त्यसको लागि हुन्छ।
हजुर। ए
अब यसलाई हामीले यो पोस्टरमा हुन्छ नि माथि गोर्खा चौतारी जसरी चाहिँ देख्न पाउँछौँ कि पाउँदैन मामा, यो यहाँ बन्छ भनेर त्यहाँ त मजाले
त्यो बन्छ। अब यो त्यसैको प्रिपेरेसन हो, अब के अरे भाइले निकाल्नुहुन्छ त्यो।
ए ए,
अहिले यो होइन, यो
अहिले चाहिँ यो त प्रि लेआउट मात्रै हो होइन।
लेआउट मात्रै हो होइन? लेआउट मात्रै हो होइन?
लेआउट मात्रै भयो।
हजुर
अब अझ पोस्टरमा के के राखिनेछ भनेर
यसको
कहाँ?
अझ प्रष्टसँग आउनेछ।
डिटेल आउँछ, डिटेल आउँछ। अनि इन्डिभिजुअल संरचनाको के अरे डिटेल ड्रइङ आउँछ, सबै आउँछ नि बन्नुभन्दा अगाडि।
त्यसपछि मात्र त होला नि दातालाई कता होइन ठाउँ दिने, कति कति होइन तोक्ने।
हजुर। अब कुन संरचनाको लागत खर्च कति निक्लिन्छ र दाताहरूले कतिसम्म आँट्नुहुन्छ त्यो उहाँहरूलाई त्यो ठाउँमा पर्न सक्छ।
हो,
ए
यसको लागि
अब कोही कोहीले त ल म यो चिज म बनाउँछु भने उहाँलाई थाहा हुने लु म बनाउँछु भन्ने पनि
हो।
हजुर, हो हो।
हुनुहुन्छ नि। अब त्यस्तोलाई व्यक्तिगत एकजनाको लगानीमा त्यो हुन्छ।
ए
अनि सानो सानो अब जस्तै हाम्रो यहाँनिर यो के अरे वरिपरिको बाटो हुन्छ कङ्क्रिटै, त्यसलाई हामी 5 मिटरको एउटा सेक्सन बनाउँछौँ। त्यो 5 मिटरभित्र चाहिँ बिचमा चाहिँ के अरे बेन्ची भएको 3जनासम्म बस्नु मिल्ने बेन्ची, बेन्ची सहितको 5 मिटरको बाटो, दुईतिर रेलिङ हुन्छ।
बस्ने फलाइचा पनि सहितको,
त्यसरी सेक्सन सेक्सनमा हामी डिजाइन गरिदिन्छौँ। लगानीकर्ताले सानो सानो लगानी गर्न सजिलो हुन्छ, त्यो खालको पनि हुन्छ।
त्यसको लागि नै यो तयारी होइन त, चाँडोभन्दा चाँडो।
सबै हुँदैछ। हजुर,
अहिलेको अवस्था यहाँ फिल्डमा जाने भन्दै हुनुहुन्थ्यो, पानी गजबले आयो होइन
हुन्छ।
त्यही त आज यहाँ हामी पुरै डिटेल नाप्नु भनेको पानीले डिस्टर्ब गर्यो हामी।
मामा? अब बर्खाको समय पनि छ, कतिको यो काम गर्न चुनौती होला मामा?
पानी परेर काम।
अब यो बर्खामै सुरु पनि भयो।
चुनौती त यो अब यस्तै छ। अस्ति अब गोर्खा चौतारी चाहिँ आरामले सक्नु दियो हामीलाई।
हो,
अब त्यसको उ चाहिँ यता हिसाब किताब चुक्ता गर्ला जस्तो छ।
ज्येष्ठ नागरिक पार्कमा होइन हिसाब किताब मिल्ला जस्तो छ।
त्यताको हिसाब यता मिलाउला जस्तो छ वेदरले। तर हेरौँ अब।
वेदरले हजुर।
अब यो ज्येष्ठ मनोरञ्जन पार्क होइन, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, मनोरञ्जनलाई पनि जोडौँ, मेयरहरूको साथमा आफैले भन्नुभएको छ। यसमा चाहिँ विशेष गरी अब इन्जिनियर पाटोमा तपाईँलाई नै भेट्न सकिन्छ या गोपाल दाई या अन्य थप को को हुनुहुन्छ मामा?
अहिलेको लागि अब मेन त हाम्रो गोपाल भाइ हो, त्यस पछाडि अब उसको पछाडि म छु, हामी दुईजनै हो।
हजुर,
अब अरू यहाँ कोही जोडिनु भएको छैन। अब नगरपालिका इन्जिनियर आउने कुरो भएन, अब हामी दुईजनाले नै गर्छौँ।
हेरिराख्नु भएको छ, यो कम्प्लिट पनि अब दुईजनाबाट नै हुन्छ।
अब मेयरले हाम्रो गोपाल भाइलाई जिम्मा दिनुभएको छ, अब त्यो चाहिँ हामीले मिलेर गर्छौँ।
दर्शकवृन्द, ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लेआउट रेडी भइसकेको छ। अहिले उहाँहरूले फिल्डमा चाहिँ म्यापिङ गर्न बाँकी रहेको छ। यो चाहिँ उहाँहरूले नक्सा निकालिसक्नु भएको छ र म्यापिङ पछि चाहिँ कति मिटर कुन संरचना कति चाहिँ लागत लाग्छ भनेर चाहिँ उहाँहरूले छुट्याउनु नै हुनेछ। त्यसपछिबाट डोनरहरू जो चाहिँ दाताहरू हुनुहुन्छ उहाँहरूलाई सूचना गरिनेछ। कसैले अब एउटा संरचना म आफै बनाइदिन्छु भन्न पनि सक्नुहुनेछ र कसैले कुर्सी टेबल के के आवश्यकता पर्छ यो ठाउँमा त्यो म दिन सक्छु भनेर चाहिँ दाताहरूलाई सहज हुन्छ र तसर्थ यो चाहिँ अहिले लेआउट निस्किएको छ दर्शकवृन्द।
ओन्ली एज अ पोखरी क्या त यो चाहिँ ट्यारेस गर्नु बुद्धिमा हजुर
र त्यसपछि उहाँहरूले पक्कै पनि कुन संरचनामा कति लाग्छ भनेर पनि बजेटिङ गर्नुहुन्छ र दाताहरूलाई सहज पनि हुनेछ।
किनभने बुढाउनु
पोखरी चाहिँ यहाँ पनि अटोमेटिक हुँदैछ।
त्यसलाई चाहिँ त्यो सिजनल हो क्या दाइ। अनि यहाँ बढी भएको पानी नै यहाँ तल सर्ट गरिदिने कि गेटको अगाडि, यो गेटको अगाडि क्या, अथवा गेटको बिचमा अथवा कता पार्ने क्या। अनि यो चाहिँ मलाई कसरी गर्नु मन लागेको छ, एकचोटि बरु फोर्स म्यानुअली नापेर होइन पाइपै लिएर गर्ने कि भन्ने कुरा पनि छ दाइ।
अब यहाँको
किनकि माथिबाट ल्यायो भने त तपाईँको त त्यहाँ तानिने।
माथिबाट चाहिँ फोर्सले त, तर फोर्स पनि सिधा सिधा तान्यो भने चाहिँ अलिक फोर्स आउँछ, भगवतीमा भने चाहिँ फोर्स
त्यही त होइन, सिधै हुन्थ्यो कि। अनि त्यसलाई चाहिँ बरु लगेर त्यहाँबाट त्यसले चाहिँ हान्दाखेरि कस्तो हुन्छ भन्ने कुरा क्या तपाईँको।
त्यही त, त्यसको लागि त हामीहरूलाई सक्दो सिधा हुनु पर्यो।
नाप्नु चाहिँ नाप्नु पाए चाहिँ एकचोटि है, एक दिन हाम्रो नगरपालिका त उब्रेको पाइप छ भने ल्याइवरी नापेर फेरि फर्काइदिने हिसाबले क्या त।
त्यसरी
ए
हुन्छ।
नाप्न त टेपले नाप्दा पनि ए फोहोर फोहोर हो र त्यसरी कति हाल्यो।
फोरा कति हान्छ भने क्या नेचुरल फोरा त यो त युनिक हुन्छ क्या त नेचुरल फाउन्टेन होइन, तर स्पेस चाहिँ एकदम धेरै भएको कारणले गर्दा अहिले हाम्रो एस्टिमेटेड ऊ चाहिँ आइसकेको छ।
मतलब कति धेरै राख्नु छ, के राख्नु सक्छ, मोटामोटी आइरहेको छ।
के के अटाउन सकिन्छ
त्यो चाहिँ लेख्दै गर्दैछु, अब फेरि फिल्डमा पनि नाप्नु पर्ने हुन्छ होइन।
हो।
त्यसले गर्दाखेरि तपाईँको
यसको हामीले एरिया पनि निकाल्नुपर्छ कि कति एरियाभित्र हाम्रो काम हुँदैछ भनेर।
हजुर। हो।
यो नबुझेको दाजु, यो छ नि गोलो गोलो, यो चाहिँ के राख्नु भएको?
त्यहाँ चाहिँ हाम्रो एक्सर्साइज जोन राख्नु आँटेको, एक्सर्साइज गर्ने ठाउँ।
एक्सर्साइज ज्येष्ठ नागरिकहरूलाई।
एक्सर्साइज गऱ्यो भने उहाँहरू यहाँ एक्सर्साइज गरेर थाक्यो भने नि नजिक खाना ठाउँ छ होइन।
हजुर,
अनि फेरि अर्को कुरा चाहिँ उहाँलाई अब यसो एक्सर्साइज गरेर अलिक अप्ठ्यारो के साह्रो गाह्रो यहाँ मेडिकल हल हुन्छ क्या।
ए मेडिकल हल पनि।
मेडिकल हल हुन्छ, त्यहाँ गएर प्रेसर नाप्ने होइन।
हजुर,
अनि तपाईँको उहाँहरूको यो फोक्सोको क्यापासिटी नाप्ने, कानको सुन्ने नाप्ने, हातको फङ्सन नाप्ने होइन। तपाईँको यो के अरे तपाईँको ब्याकहरू कतिको बलियो छ त्योहरू यसो त्यहाँ गएर यसो होइन प्र्याक्टिकली नाप्ने खालको राख्छु। त्यो फन टाइपको नाप्ने के, कुनै डक्टरले आएर पुरा मेसिनले नाप्ने होइन कि, जस्तो फोक्सो नाप्ने हाम्रो फुक्ने एउटा पाउँछ नि त, त्यो फुक्दाखेरि कति फुकिन्छ। कान टेस्टिङको लागि हाम्रो हेडफोन हुन्छ, त्यो हेडफोनमा आवाज दुईतिर टेस्टिङ गर्ने। त्यस्तो यो चाहिँ तपाईँको उहाँहरूलाई यसो इन्फर्मेसन, आफ्नो हेल्थको इन्फर्मेसनको लागि हो कि, जानकारीको लागि।
जानकारी।
अब मेरो यस्तो रहेछ, मेरो यस्तो रहेछ, उहाँहरूलाई थाहा हुन्छ होइन। अब त्यस्तो खालको मेडिकल हो। प्लस अनि यहाँ इमर्जेन्सी केही पऱ्यो भने त्यहाँ चाहिँ अब प्रोबब्ली हामीले अस्ति चाहिँ मेयर साहबसँग कुरा गर्दा एउटा नर्स हुन्छ कि होइन, अनि त्यो भयो भने फेरि त्यही अनुसार काम गर्ने भन्ने कुराहरू पनि छ क्या तपाईँको।
हो।
त्यसलाई त्यो चाहिँ मेडिकल हो तपाईँको।
अब तपाईँले यसरी यो ठाउँ ठाउँमा संरचनाहरू यति अटाइरहँदा एकैचोटि चाहिँ कतिजना जति ज्येष्ठ नागरिकहरू अटाउन सकेला यो संरचनाहरूसँगै
तपाईँको यस्तो छ, अब अहिले त्यो क्यालकुलेट गरिरहेको छैन होइन। तपाईँको जस्तो यहाँदेखि यहाँसम्म तपाईँको जस्तो यहाँदेखि भनौँ न यहाँसम्म, अनि यतातिर तपाईँको छोडेर यता गरेर झन्डै तपाईँको 40 टु 45वटा बेन्च अट्छ क्या तपाईँको बस्नु भनेपछि त्यही मान्छे कति अट्छ त्यहाँबाट आयो क्यालकुलेसन होइन।
बस्न?
फेरि बाटोमा हिँडिरहेको हुन्छ, चौतारीहरूमा बसिरहेको हुनुहुन्छ, एक्सर्साइज गरिरहेको हुनुहुन्छ, बाक्साल खेलिरहेको हुन्छ, चेस खेलिरहेको हुनुहुन्छ, यता खुट्टा भिजाउँदै गरेको हुनुहुन्छ, उहाँ रकिङ चेयरमा हुन्छ। यहाँ हाम्रो रेस्ट एउटा दुईवटा, यहाँ तिनवटा रेस्ट घरहरू छ कि तपाईँको, एउटा यता कता होला, त्यो रेस्ट घरमा उहाँहरू मजाले सुत्नै मिल्छ क्या।
ए
रेस्ट घर त्यति व्यवस्थित
मजाले सुत्ने,
आरामले
बन्दैछ।
सुत्नै मिल्छ उहाँहरू मजाले सुत्ने, तर बिस्तारो जस्तो हुँदैन। त्यो जिउको बडीलाई त्यो बडीको बनावट अनुसारको सर्फेस हुन्छ क्या तपाईँ, खुट्टामा अलिक अल्गो, ढाडमा अलिकति इन्क्लाइन होइन, अनि घाँटीमा ठक्क त्यो बसी तपाईँ त्यहाँ ठक्क बसेपछि चाहिँ कस्तो भने पल्टी पल्टी निदाउनु चाहिँ मिल्दैन, तर एकै पोजिसनमा यसो उतारो मजाले एकछिन निदाएर चाहिँ
आराम गर्न
रिल्याक्स गर्न मात्रै होइन उहाँहरूलाई।
अनि त्यहाँ सबैमा फेरि पिङहरू पनि हुन्छ, झुल्ने पिङ हुन्छ सानो बिस्तारै, त्यो पिङमा पनि मजाले झुल्दै झुल्दै यसो आराम गर्नु मिल्यो त्यस्तोहरू के तपाईँको।
हजुर। भरे घर जानु मान्नु भएन भने उहाँहरू फेरि।
अब 7 बजे कि 6 बजे बन्द हुन्छ, त्यसमा जानै पऱ्यो होइन।
ए क्लोजिङ र ओपनिङ टाइम
तर यहाँ इन्टेन्सन चाहिँ के हो भने उहाँहरू बिहान 7 बजे आएर पनि बेलुका 7 बजीसम्म चाहिँ उहाँहरू मजाले एक्सर्साइज गरोस्, घुमोस्, यताउता गरोस् होइन।
हजुर।
त्यसरी उहाँ खाना खानु अब आफ्नै खर्चले यसो खानापानी पनि गर्नु मिल्यो आयो होइन। अनि अब तपाईँको हामीले ठाउँ ठाउँमा इन्फर्मेसन सेन्टर पनि राखिदिन्छौँ। इन्फर्मेसन सेन्टरमा चाहिँ के हुन्छ भने ल मेरो त नाति आएन लिनु यताउता भन्ने इन्फर्मेसन सेन्टरमा ल हल यस्तो यस्तो भनेर ठक्क कल सेन्टरहरू राखिदिउँला होइन। त्यो भए चाहिँ उहाँहरूलाई के हुन्छ भने कसैले यहाँ आएर छोडिदियो भने ढुक्कले छोड्नु मिल्यो क्या तपाईँको। यहाँ आएर फेरि आफू पनि ढुकेर बस्नु परेन क्या।
हजुर।
हो त्यस्तो खालको चाहिँ माहौल हो यो चाहिँ तपाईँको।
यस।
एकदमै नमुना।
हजुर, अब नमुना भनेपछि त्यो त हुनु पऱ्यो नि त होइन।
पक्कै पनि।
हजुर, नमुना ज्येष्ठ नागरिक मनोरञ्जन पार्क धरानको श्रम संस्कृति पार्कमा बन्दैछ।
त्यसले हजुर बन्दैछ।
मेयर हर्क साम्पाङको परिकल्पना, गोपाल राईको
हजुर,
दाइको इन्जिनियरिङमा होइन त?
डिजाइन।
आज हाम्रो सातौँ दिन हो, तर सातौँ
ल
हजुर,
पानीले अलिक उयो गरिरहेको छ।
दाइ, अनि हप्तामा कति कति दिन बिदा हुन्छ भन्ने कुरा सुन्नुमा त कति दिन?
अबको
हाम्रो मङ्गलबार र शनिबार चाहिँ बिदा हुन्छ।
हजुर।
अनि शनिबार चाहिँ 2 घन्टा मात्र काम हुन्छ। त्यो चाहिँ किनभने हाम्रो यता स्वतन्त्र दिदीबहिनी अरू ठाउँ पनि जानुपर्ने हुन्छ नि त।
हजुर।
तर पछि जब हाम्रो यो कन्स्ट्रक्सनको कामहरू मिस्त्री काम सुरु भएपछि चाहिँ डेली हुन्छ काम चाहिँ, तर हाम्रो श्रमदान चाहिँ अलिकति तलमाथि चाहिँ भइरहेको छ, त्यस्तो हुन्छ।
ए ए त्यो दिदीबहिनीहरूले त भनिराख्नु त हामी बिहान 7 बजीदेखि 5 बजीसम्म काम गर्ने बानी, यहाँ चाहिँ थोरै भयो काम भन्ने कुरा गर्दै हुनुहुन्थ्यो होइन?
ए होइन, यो यस्तो हुन्छ, तपाईँको हामीले श्रमदान हप्तामा दुईचोटि बिहानदेखि बेलुकासम्म गर्दा फरक परेन होइन, तर यहाँ चाहिँ तपाईँको एकदम लामो आवर्स गर्दा चाहिँ डेली गर्दा चाहिँ गाह्रो हुन्छ फेरि, किनभने तपाईँको हरेक दिन हुन्छ हाम्रो श्रमदान।
यो चाहिँ के हो? हजुर। हजुर।
त्यसमा चाहिँ उहाँलाई अलिकति गाह्रै हुन्छ, किनभने अब डेली आउनु त होइन, तपाईँको टाइम समय सबै कुराले हेर्नुपर्ने हुन्छ नि त। त्यही भएर हामीले श्रमदानमा पनि ग्याप राख्नु कारण त्यो हो कि तपाईँको।
यो फेरि लामो।
दर्शकवृन्द, अहिले पक्कै पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क एकदमै राम्रो बन्न लागिरहेको छ र यहाँ चाहिँ अघि पनि मैले भनिसकेँ लेआउट तयारी भइसकेको छ र फिल्डमा गएर आज नाप्ने भन्ने कुरा भएको थियो र यसरी पानी परेकोले गर्दाखेरि चाहिँ यहाँ काम आज रोकिएको छ र भोलि निरन्तर काम हुने नै छ र मङ्गलबार र शनिबार ज्येष्ठ नागरिक पार्कमा चाहिँ 2 दिन काम हुँदैन, किनभने शनिबार पनि श्रमदान भएकोले गर्दाखेरि दिदीबहिनीहरू त्यहाँ पनि जानुपर्ने हुन्छ। यस्तो छ अवस्था। अहिले पानी निकै ठुलो परिरहेको छ।